एनालिडाको कुरा गर्नु पर्दाखेरि चाहिँ अघि नै हामीले जुन जुकाको कुरा गऱ्यौँ लिच, त्यो चाहिँ एनालिडामा पर्ने गर्दछ। यिनीहरू पनि थुप्रै जसो प्यारासाइट हुन्छन्। यिनीहरूको शरीर लामो ल्याटरल्ली लङ्गिट्युडनल्ली अलग अलग सेगमेन्टमा डिभाइड भएको हुन्छ, भित्रबाट पनि बाहिरबाट पनि है। They have segmented body भन्न सकिन्छ हामीले। यिनीहरूको शरीर चाहिँ गोलाकार किसिमको हुन्छ, सिलिन्ड्रिकल हुन्छ। त्यसै गरी यिनीहरू पनि ट्रिप्लोब्लास्टिक अर्ग्यानिजम अन्तर्गत पर्दछन्, भनेको तिनवटा जर्म लेयरले बनेको। त्यसै गरी यिनीहरूको शरीर बाइलेटरली सिमेट्रिकल हुन्छ। भन्नुको अर्थ कुनै पनि एउटा भागबाट काटियो भने चाहिँ दुईटा अलग अलग पार्टमा उस्तै पार्टमा विभाजित हुन सक्ने, जस्तै हाम्रो शरीर हामी पनि बाइलेटरली सिमेट्रिकल छौँ, त्यस्तै एनालिडा पनि बाइलेटरली सिमेट्रिकल हुन्छन्, रेडियली सिमेट्रिकल हुँदैनन्। त्यसै गरी यिनीहरूमा चाहिँ प्लेटिहेल्मिन्थिस र निमेथिहेल्मिन्थिस भन्दा अलिकति विकसित भएका जीवहरू भएको हुनाले यिनीहरूमा circulatory system, digestive system, respiratory system त हुँदैन, सर्कुलेटरी र डाइजेस्टिभ, त्यसै गरी एक्सिरेटरी सिस्टम चाहिँ विकसित भएको हुन्छ। यिनीहरूमा रेस्पिरेसन चाहिँ श्वास प्रक्रिया चाहिँ शरीरको सर्फेसबाटै हुने गर्दछ। एक्सिरेसनको लागि अथवा फोहोर बाहिर निकाल्नको लागि चाहिँ यिनीहरूको शरीरमा नेफ्रिडिया भन्ने चाहिँ एउटा पार्ट हुन्छ, त्यसबाट यिनीहरूले आफ्नो शरीरको मैलो निकाल्ने गर्दछन्। यिनीहरूको स्किन चाहिँ मोइस्ट हुन्छ, बाहिरको कभर जुन हुन्छ शरीरको त्यो चाहिँ भिजेको किसिमको हुन्छ, मोइस्चर चाहिराख्ने हुन्छ यिनीहरूलाई। यिनीहरू पनि चिसो ठाउँमा पाइने जीवहरू हामीले मान्न सकिन्छ। त्यसै गरी सर्कुलेटरी सिस्टम चाहिँ डेभलप हुन्छ, यिनीहरूको ब्लडमा हेमोग्लोबिन पनि पाइने गर्दछ है। यहाँभन्दा माथिका अर्ग्यानिजमहरूको रगतमा चाहिँ हेमोग्लोबिन हुँदैन भने यहाँबाट तल अरू अर्ग्यानिजमहरूमा चाहिँ हेमोग्लोबिन पाइने गरिन्छ। हेमोग्लोबिनले अक्सिजन क्यारी गर्छ कुनै पनि अर्ग्यानिजममा है। त्यसै गरी यिनीहरूमा नर्भस सिस्टम पनि डेभलप भएको हुन्छ, जसमा चाहिँ नर्भ कर्ड र नर्भ्सहरू चाहिँ नसाहरू पनि यिनीहरूमा विकसित भएको हुन्छ। त्यसै गरी यिनीहरू केही चाहिँ हर्माफ्रोडाइट हुन् र केही युनिसेक्सुअल पनि हुन् है। यिनीहरू एनालिडामा पर्ने दुइटै हुन सक्छन्, हर्माफ्रोडाइट पनि हुन सक्छन्, एउटैमा दुइटै लिङ्ग हुने पनि हुनसक्छ र एउटा लिङ्ग मात्र हुने अलग अलग शरीरमा मेल र फिमेल छुटिएको पनि हुन सक्छन्। अनि यिनीहरूको रिजेनेरेसन एबिलिटी पनि एकदमै बढी छ। एसेक्सुअल रिप्रोडक्सन पनि हुन्छ यिनीहरूमा। सेक्सुअल रिप्रोडक्सनको लागि त लिङ्ग दिएकै छ, त्यसै गरी एसेक्सुअल रिप्रोडक्सनको लागि चाहिँ रिजेनेरेसनद्वारा यिनीहरूले गर्न सक्छन्। यहाँभन्दा माथिका सबै अर्ग्यानिजमहरू रिजेनेरेसन हामीले देख्न सक्छौँ। कमन प्रोपर्टिजहरूको आधारमा हामीले याद गरियो भने चाहिँ सहज रहन्छ हामीलाई याद गर्न। अनि यिनीहरू चिसो ठाउँमा, मोइस्ट ठाउँमा पाइने गर्दछन्। उदाहरणको रूपमा जुका, लिच, अर्थवर्म, गडेउला र नेरिस जस्ता अर्ग्यानिजमहरू यसमा पर्दछन्।